के अरे सुनिता राई, छोरी अनुप राई,
छोरा
सरी छोरा अनुप राई र छोरी परिस्ता राई, ठेगाना अल्डरसट, उहाँको पनि अल्डरसटै हो, अल्डरसट।
हजुर हजुर।
उहाँहरूले चाहिँ स्वर्गीय बुबा भद्रमान राईको स्मृतिमा सहयोग 1,10,000 गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो दुई
यो अस्ति तपाईँहरूले त्यो कार्यक्रममा कमिट गर्नुभयो हो?
होइन, त्यहाँ हामी चाहिँ यहाँ आउने भएर चाहिँ अब आफै नै यसरी नै आएर दिउँ भन्ने चाहिँ
होइन,
त्यहाँ कमिट गर्नुभएको होइन नि,
त्यहाँ गरेको छुइनँ, त्यो बेग्लै।
गर्दाखेरि
किनभने त्यहाँको त्यो फेरि एमाउन्टमा यता हामी
होइन, त्यहाँ हामीले गरेको छुइनँ, हामीले यो त्यो आफै
यो चाहिँ बेग्लै होइन।
त्यहाँ दिन लागेको, तर फेरि अब यहीँ आउने भएर अब हातले जाउँ भनेर।
बेग्लै हो, बेग्लै। ए
र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने हजुरहरूको पितृ र साथै यो सुम्निमा पारुहाङकै कोख हो। ती सबै जहाँबाट जे गर्दा पनि हामी हाम्रो बाबुबाजेहरू मरेर जाने ठाउँ नै सुम्निमाको कोख हो। अनि त्यस सुम्निमाकोले सबैलाई आशीर्वाद दियोस्, तपाईँहरूको सन्तान राम्रो होस्, हामी सबैको सन्तान राम्रो हौँ, चेतना फैलियोस्, धरानको विकास मात्रै नभएर धरानको राजनीतिकलाई पनि अलिकति अध्ययन गरौँ। अब हामी त्यसरी बसेर हुँदैन, सबै थोकलाई अध्ययन गर्दै अलिकति अगाडि सरौँ र भन्दै म पनि मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। मेयर साहबले भने बोल्यो भने धेरै कति छन्, तर त्यसलाई चाहिँ थाती राख्दै मेरो शब्द यहीँ अन्त छ। सेवारो।
उहाँहरूबाट के
अब तपाईँको केही दुई
ल अब ल
ल ल,
शब्द बोलिदिनु।
केही छैन, के अरे अब हामीले चाहिँ हाम्रो तर्फबाट एज अ धरानी अथवा नेपाली हाम्रो कर्तव्य पुरा गर्नुपर्छ र त्यसमाथि पनि हाम्रो मेयर साहबको जुन भिजन छ, जुन उहाँको धरानमा त्यहाँनिर देश बनाउने जुन एउटा भिजन छ, त्यसमा चाहिँ हाम्रो पूर्ण समर्थन छ र त्यसैको एउटा सुरुवात हो सुम्निमा फार्म। त्यसैलाई चाहिँ हामीले चाहिँ केही हाम्रो तर्फबाट सहयोग बापत हामीले यो गरिरहेको छु। आशा छ यो चाहिँ कन्टिन्युली पछिसम्म रहन्छ र wish you all the best mayor साहब। तपाईँको भिजन, तपाईँको काम चाहिँ पछि चाहिँ फ्रुटफुल होस्, सक्सेस होस्। तपाईँलाई जति पनि अब नेगेटिभहरू, कमेन्ट्सहरू उहरू आउँछ त्यसमा डराउनु जरुरी छैन, किनभने तपाईँको मन, तपाईँको काम सबै एकदमै अनेस्ट र त्यसमा चाहिँ कुनै पनि शङ्का गर्ने ठाउँ छैन। त्यसले गर्दाखेरि चाहिँ किप अन गोइङ होइन, हामी छौँ, हामी सपोर्ट गर्छु। त्यही हो मेरो, धन्यवाद।
म्यामले केही भन्नुहुन्न?
ए उहाँले नै सबै भनिहाल्नुभयो।
ओके,
उहाँको चाहिँ अब एभ्रिडे टिभी खोल्ने बित्तिकै सुरु चाहिँ यहीँबाट हुन्छ, धरानकै उबाट सुरु हुन्छ जहिले पनि। अनि त्यही भएर उहाँलाई चाहिँ ल बोल्नु है बोल्नु भन्छ क्या उहाँलाई। हजुर त्यही हो।
हुन्छ। के अरे शुभ नाम के भन्नुभयो हजुरको?
कृष्णराज राई।
राई र सानु राई हाम्रो सर र म्याम आउनु भएको छ र यो चाहिँ हाम्रो के अरे
हजुर हजुर लगिदिनुहोस्
ठिकै छ।
निकालिदिनुहोस् ल।
के अरे उहाँलाई
हजुर
मैले धन्यवाद दिन चाहेँ उहाँहरूलाई।
हजुर
अब यो हामीले बनाउँदै गरेको कुरा त डेफिनेटली बन्छ नै, बनाउनै पर्छ। तपाईँ हामी सबैजनाले जुटिराखेर गरिराखेको प्रयास हो र त्यो प्रयास चाहिँ नि सफल हुन्छ नै। म अब अलिकति किन मैले यस्तो कामहरू गर्न चाहेको छु, अभियान किन चलाएको छु भन्ने बारेमा मैले भन्नु त थुप्रैचोटि भने हो, त्यही कुरालाई अलिकति राख्न चाहेँ। वास्तवमा एउटा मेयरले के मात्रै गर्छ भन्दाखेरि यता नगरको नीति तथा कार्यक्रम बनाउँछ अनि कार्यपालिका नगरसभाबाट अनुमोदन गरेर बजेट चलाउँछ, ठेकदारको काम मात्रै गर्छ क्या है। तर मैले चाहिँ एक्स्ट्रा एउटा के निकालेको छु भन्दाखेरि अभियान चलाइरहेको छु, श्रमदानको अभियान होइन। हिजो मात्रै पनि हामीले थुप्रो दुःख गऱ्यौँ, त्यो नगर्दा पनि हुन्थ्यो, अरू पालिकामा कहीँ हुँदैन होइन। त किन गरेको त? मन त आराम गर्दा हुन्थ्यो होला नि त होइन, आराम गर्दा हुन्थ्यो होला, मेरो पनि फ्यामिली छ, फ्यामिलीलाई टाइम दिँदा हुन्थ्यो होला, यसो घुम्दा होइन, त्यो हिले उता बसन्तपुरतिर कहीँ कतै यसो इलामतिर घुम्दा त हुन्थ्यो।
हजुर
तर म किन घुमिनँ त भन्दाखेरि यो देश चाहिँ बनाउनुपर्छ र बनाउँदा छिटै बनाउनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन। 200 वर्ष पछाडि बनाएर काम छैन त्यो होइन, तपाईँ हामी हुँदैनौँ पनि, त्यसको ऊ पनि हुँदैन।
त्यसले गर्दाखेरि अहिले कम्पिटिसनको जमाना छ, अरू देश कहाँदेखि कहाँ पुगिसक्यो होइन। अब इन्डियाकै कुरा लिउँ न, आजभन्दा 60 वर्ष अगाडि नेपाल र इन्डिया उस्तै थियो।
हजुर।
अहिले तपाईँको चाहिँ नि वर्ल्डकै एउटा पावरफुल होइन र एकदम तपाईँको चाहिँ नि ऊ देश भइसक्यो।
हो
चाइना त चाइना भइगयो। अनि त्यसको बिचमा हामी बसिरहेछौँ, हामीलाई चाहिँ के तातो न छारो छ क्या होइन, हाम्रो केही बितेको पनि छैन है, केही हाम्रो चाहिँ नि हामीलाई गर्नु पनि केही पनि छैन होइन।
हो।
बिहान उठ्यो यसो हल्ल्यो है, आफ्नो पेटलाई सोच्यो, त्यो खालको भएको कारणले गर्दाखेरि त्यो यथास्थितिवादी राजनीतिक सोच, राजनीतिक संस्कारमा चाहिँ एउटा विद्रोह लिएको र ल्याउन चाहेको मान्छे हुँ म।
हजुर।
त्यसले गर्दाखेरि मैले थुप्रै अरू अरू कामहरू गरिरहेको छु र यसरी पब्लिकलाई जोडेर यदि मैले सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्न नचाहेको भए तपाईँहरू यहाँ आउनुहुन्न थियो होइन।
हजुर हो।
र कुनै पनि कुराले चाहिँ के हो त भन्दाखेरि कामले चाहिँ मान्छेलाई जोड्ने भएको कारणले त्यस्तो कामहरू गर्नुपर्छ भनेर चाहिँ लागेको छु र त्यसमा तपाईँहरू पनि जोडिनु भएको छ, धन्यवाद दिन चाहन्छु। अब यहाँ हामी कस्तो छौँ भने एकदम अब मेरो विरोधी भन्नुभयो, विरोधीहरू कस्तो विरोधी त भन्दाखेरि उहाँहरूले हर्क साम्पाङलाई चुनावमा हराएर फेरि त्यो सत्ता हासिल गर्ने अथवा कमब्याक हुने टाइपको मात्रै उहाँहरूको सोचाइ हो।
हजुर।
मेरो चाहिँ म कसैलाई पनि हराउन चाहन्न, वास्तवमा यो देशलाई जिताउनको लागि आएको मान्छे हो होइन।
हो।
त्यसले गर्दा म बारम्बार भन्छु, हाम्रो कम्पिटिसन एमाले, कङ्ग्रेस, माओवादी यस्तोसँग हुँदैन, हाम्रो कम्पिटिसन चाइना र इन्डियासँग हो। त्यो अरू केही कुरामा होइन, विकासमा हो है।
हजुर।
त्यहाँ पुग्नु पर्यो नेपाली समाजको मनोवृत्ति, त्यहाँ पुग्नु पर्यो नेपाली समाजको मनोविज्ञान भन्ने मेरो चाहिँ चाहना होइन।
या ठिक हो।
हामीले कोसँग कम्पिट गर्ने त भन्दा एमालेसँग कम्पिट गर्ने। एमालेमा को छ? आफ्नै बाउ छ होइन, आफ्नै काका बडा कोही छ नि त त्यहाँ आफ्ना आफन्त साथी साथी।
हजुर।
अनि एमालेसँग कम्पिट गर्ने, माओवादीसँग कम्पिट गर्ने, कङ्ग्रेससँग कम्पिट गर्ने, तर गर्नुपर्ने कम्पिट कोसँग हो भन्दाखेरि चाहिँ विकासमा हाम्रो छिमेकी मुलुकसँग गर्नुपर्ने।
यो कम्प्युटर अब अहिलेसम्म त्यही नै गरिराखेको छ नि त।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो अहिले एउटा राजनीतिक धार नै मैले चेन्ज गर्न चाहन्छु, त्यो चिज हो।
हजुर।
र तपाईँले याद गर्नुहुन्छ भने हुन त कहीँ कतै त होला, तर म नेताको परिभाषा पनि परिवर्तन गर्न आएको मान्छे हो। हुन त भन्दाखेरि ठुलो कुरो हुन्छ, तर नभनी मान्छेले बुझ्दैन, फेरि मनभित्र गुम्साएर पनि हुँदैन परिवर्तन होइन। नेता नेता जस्तै हुनु पर्यो होइन।
हजुर।
हाम्रो चाहिँ नेता चाहिँ तपाईँको चाहिँ अर्कै खालको हामी छौँ। यदि म नेता हो भने मैले धरानको पब्लिकभन्दा धेरै दुःख गर्नुपर्छ भन्छु म चाहिँ होइन। त्यो भिरमा मैले पाइप तान्न किन जानुपर्ने त, कर्मचारीलाई मात्रै खटाउँदा हुन्थ्यो होला त भन्दा म नेता हो नि त, मैले काम गर्नु सिकाउनु पऱ्यो नि पब्लिकलाई होइन।
लिड गर्नु पऱ्यो।
यहाँ बसेर ल जाऊ है गरेर आऊ है भन्दा हिजो कोही जान्थ्यो त?
हजुर।
जाँदैन थियो। एक दिन जान्थ्यो, अर्को दिनदेखि जाँदैन थियो, किन जानु उसलाई होइन।
हो।
त्यसले गर्दाखेरि लिडरले चाहिँ गरेर देखाउँछ, this is how we have to do भनेर अगाडि बढ्छ भन्ने लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि अलिकति फरक खालको मान्छे परेँ म, जसको कारणले गर्दाखेरि अब अरू मानिसहरूलाई चाहिँ ठिक लाग्दैन होइन, मेरो यो कुरै ठिक लाग्दैन।
हजुर।
अहिले पनि त्यहाँ लाइभ गरिरहेको छु होइन, गाली गरिरहेको होला।
माइनोरिटी छ तिमीहरू
उम्,
अब मेयर भएर फेसबुक किन चलाएको भन्नु फेरि होइन।
उम्,
अब फेसबुक चलाइन भने मैले मेरो मेसेज केबाट दिने? घर घरमा गएर कानमा फुसफुस गर्ने, मेरो प्लान यस्तो छ भन्ने, ढकढक गर्ने, अनि यता आउनु न यस्तो छ मेरो प्लान भन्ने, फेरि पर मास मिडियालाई प्रयोग गरेर मैले जे सन्देश दिइराखेको छु।
हजुर।
अब यो कुरा अहिले नै चाहिँ खोइ को त बुझ्छ बुझ्दैन, अलिक समय लाग्छ कि होइन। यो मैले भनेको कुरा मान्छेले नबुझिन्जेलसम्म नेपाल उँभो लागेछ भने म दुइटै कान काटेर भन्छु होइन। हामी सबैजना जुट्नुपर्छ, पार्टीगत, जातीय विभिन्न खालका मतभेदहरूलाई छोडेर देश बनाउनु जानुपर्छ। अब मैले हिजो त्यत्रो तपाईँको चाहिँ नि होइन आह्वान गरेँ, गयौँ त्यहाँ, हामी केही सय मान्छे थियौँ भिरमा। त्यो पानी मैले मात्रै लिएर खाने हो र?
हजुर।
होइन नि त, होइन। बगेर गइरहेछ त, इन्डिया गइरहेछ त हाम्रो पानी, त्यसलाई यहाँ चाहिँ लिएर खाउँ न भनेर चाहिँ हामीले चाहिँ कोसिस गरिरहेका छौँ। र त्यसमा धरानका युवाहरूले मलाई सघाउनुपर्छ होइन। किन नसघाएको त? म जस्तो मेयर पाउँदाखेरि नै सघाइएन भने पानीको दुःख पहिला साउनदेखि हुन्थ्यो होइन।
हजुर।
अहिले वैशाखमा केही हप्ता भन्नाले एक हप्ता 10 दिन यस्तो चाहिँ अलिकति एकदमै the driest season हुन्छ, डढेलो डढेलो लागिराखेको बेलामा होइन। पहिला साउनदेखि हुन्थ्यो
हजुर।
होइन। यतिखेर त यहाँ त पुरा यो टेम्पू जतिको ट्याङ्कर चल्छ पानी लिएर।
र यसरी चाहिँ हामीले परिवर्तन ल्यायौँ। त्यो परिवर्तन मेरो भिजन नभएको भए, यदि म नआएको भए आउँदैन थियो, होइन।
हजुर।
आज हामीले चाहिँ थुप्रै परिवर्तन ल्याएका छौँ, होइन। अब एउटै मात्रै ल्यायौँ भनेर भन्न मिल्दैन, थुप्रै परिवर्तन ल्याएका छौँ। र एउटा कस्तो भने धरानको इज्जतलाई पनि हामीले उठाएका छौँ, जसमा तपाईँहरूले पनि मलाई सहयोग गर्नुभएको छ, होइन। अब यो सुम्निमा पारुहाङको प्रतिमा बनाउँछु, सांस्कृतिक सम्पदा नेपालमा बनाउँछौँ, हामी नेपाललाई एउटा उपहार दिन्छौँ र हामी चाहिँ नि मर्नुभन्दा पहिला ठुल्ठुला कामहरू पनि हामीले गर्छौँ भनेर मैले भनेँ। तर मैले मात्रै भनेर बन्ने होइन, तपाईँहरूले सहयोग नगर्ने, तपाईँले जस्ता व्यक्तिहरू नजोडिने भने त्यो भन्न सक्दैन।
हजुर।
त्यसले गर्दाखेरि हामीसँग क्लियर भिजनको खाँचो छ, होइन, अनेस्ट लिडरसिपको खाँचो छ, अनि हामी चाहिँ नि एकदम इफिसियन्ट, होइन, श्रमदाताको पनि खाँचो छ। हामी श्रम पनि गर्नुपर्छ, एकदम सक्षम व्यक्तिहरूको पनि खाँचो छ, जुन खाँचो चाहिँ हामीलाई अझै छ र बिस्तारै बिस्तारै परिपूर्ति हुँदै गरेको अवस्था पनि हो। त्यो भन्न चाहन्छु सम्पूर्णलाई, जसले हामीलाई मिडिया मार्फत हेर्नुहुन्छ, तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, अब यो पार्टीको कुरा नगरौँ, होइन। यो देशलाई उठाइयो भने हाम्रो छोराछोरी सबैले सुख पाउँछ क्या पछि, होइन।
हजुर।
अनि खालि पार्टीको कुरा गर्ने, लडेको छ लडेको छ, हामीले के नै गर्यौँ त खोइ? एउटा नाथे बगिराखेको पानीलाई घरमा ल्याउनु त सकिएनछौँ अहिलेसम्म, होइन। म नआएको भए धरानमा आउनेवाला थिएन, है, आउनेवाला थिएन।
थिएन त त्यति थिएन।
त्यति त गर्न सक्दैन रहेछौँ, अनि हामीले अरू के चाहिँ गर्न सक्छौँ? कहिले पुग्ने चन्द्रमामा हामी? नपुग्ने, है। मङ्गल ग्रह पुग्यो त अरू त, हामी नपुग्ने, त्यो लेभलमा सोच्ने कि नसोच्ने, होइन? बगिरहेको खोलाको पानी त लिएर खान सकेको छैन हामीले, होइन? ल्याउँ भन्दाखेरि विरोध, ल्याउनेलाई असहयोग, होइन, विरोध, बाधा व्यवधान, असहयोग भने हामी त्यो लेभलमा कहिले पुग्ने, होइन? I'm so worried, साँच्ची होला। त्यही भएर म दिनरात लाग्नुको कारणै त्यही हो क्या, होइन? दिनरात लाग्नुको कारण हो। यहाँ म आउनु, यो पनि मेरो अफिसै हो, यहाँ सहयोग आउँछ, त्यसले गर्दा म बिना तपाईँले दिनुहुन्न, होइन? त्यसले गर्दाखेरि इच एन्ड एभ्री मोमेन्ट, होइन, मैले चाहिँ नि देशको उन्नति नै चाहेको छु। अब अरूले मलाई गाली गर्नुहुन्छ, के गर्नुहुन्छ यता त्यता। अस्ति युके आएको थिएँ, युकेमा यहाँको भन्दा धेरै बिजी भयो।
हजुर।
ए ट्राभल गरेको गरेकै गरेको गरेकै, फेरि रातभरि डिनर खानुपर्ने, अब खाइदिनै पर्यो, होइन? त्यहाँ अब खाँदिनँ भन्न पाइयो त?
हो।
पाइएन। त्यसले गर्दा म यहाँ पनि बिजी नै हुन्छु, यहाँभन्दा धेरै बिजी त उता भयो जस्तो लाग्यो, त्यो चिज हो।
हजुर।
र सरहरूलाई धेरै धेरै धन्यवाद छ। यो देशलाई पनि हामीले उठाउनुपर्छ र हामी जहाँ छौँ, होइन, म चाहिँ मौरी भन्छु क्या, हामी चाहिँ, होइन, विभिन्न ठाउँमा छौँ, कोही अमेरिकामा छौँ, कोही युकेमा छौँ, अस्ट्रेलिया, होइन, साउदी, कतार, जहाँ भए पनि त्यहाँबाट हामीले चाहिँ नि, होइन, खुदो ल्याएर, होइन, फुलको रस ल्याएर चाहिँ हामीले बनाइराखेका छौँ। र मौरी जस्तै भएर बाँचौँ सधैँभरि, झिँगा जस्तो बन्नु हुँदैन। झिँगाले चाहिँ त्यो, होइन, मैलामा लैजान्छ, फोहोरमा। त्यसले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, हामी मौरी भएर जुटिरहौँ, त्यो भन्न मन लागेको छ। र आज अलिकति लामो बोलेँ, वान्स अगेन तपाईँहरू सबैजनालाई धन्यवाद छ।
ए अँ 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 अँ
र सर र म्याम जो आज सहयोग लिएर आउनु भएको छ, तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्छु।
लाग्यो लाग्यो। त्यहाँको तपाईँको
जहाँ तपाईँहरू बसिराख्नु भएको छ, तपाईँहरूको उद्देश्यहरू प्राप्त होस् र हामी सधैँभरि जुटिरहौँ, होइन, एकले अर्कालाई सहयोग गर्दै, यो देशलाई सहयोग गर्दै।
त्यो अस्ति बनाएको थियो नि त्यो मिसा, अँ त्यो अनि त्यहाँबाट गोलेको सुपारी
यो मलाई दिएको सहयोग होइन है,
देशको लागि।
माइता त्यो उयोहरू ल्याउनु।
कतिले भन्नुहुन्छ हल्का साम्पाङलाई सहयोग, होइन, मलाई कसैको एक रुपियाँ चाहिएकै छैन, एकै रुपियाँ पनि चाहिएको छैन। म बिना पैसा हिँड्ने मान्छे, होइन, मेरो खल्तीमा छाम्नु होला कुनै दिन एक रुपियाँ पनि नबोकी,
त्यो मिसा त घर त्यो एउटा त्यही राख्नुभयो, त्यो नभए पनि
त्यो टाइपको हो। तर अलिकति यस भाग्यले साथ दिएकै होला, समर्थनहरू थुप्रै छ, त्यो चिज हो।
अनि मलाई सुपारी त्यहाँ राख्नु त्यो मिसा, मेन मिसा
त्यसले गर्दाखेरि मलाई सहयोग होइन, यो सहयोग चाहिँ देशलाई दिएको सहयोग हो।
खर्नामा छ खर्नामा राख्नु।
सुम्निमा पारुहाङको प्रतिमा सहितको त्यो चाहिँ भव्य सांस्कृतिक सम्पदा जुन हजारौँ वर्षसम्म रहिरहोस् भन्ने हाम्रो शुभेच्छा र चाहना छ, त्यो परिकल्पना र त्यो उद्देश्यलाई प्राप्त गर्नका लागि, होइन, देशलाई दिनुभएको सहयोग हो यो, है।
त्यो बिगारेको त्यो
हामी त मरेर जान्छौँ, अब जन्मियो, होइन, नियम हो प्रकृतिको, होइन, उम्रने, फुल्ने, फल्ने, ओइलेर झर्ने, उम्रने, फुल्ने, फल्ने, ओइलेर झर्ने।
म अहिले एउटा हिजो राति एउटा कार्यक्रममा थिएँ कि त्यहाँ
तर हामी जति ओइलेर झरे पनि हाम्रो बिउ भनेको चाहिँ हाम्रो संस्कृति हो, होइन।
ल
संस्कृति कहिले मर्दैन।
साउन्ड।
अब सयपत्री फुल हामी छर्छौँ, त्यो फुल्छ, फेरि त्यो ओइलेर जान्छ, त्यसको तर बिउ हुन्छ नि त। जबसम्म बिउ रहिरहन्छ तबसम्म, होइन, उम्रने, फुल्ने, फक्रने र झर्ने प्रक्रिया रहि नै रहन्छ। हामी त तपाईँको चाहिँ उम्र्यौँ, होइन, अब एक दिन झरेर जानुपर्छ।
कहिले गइन्छ त्यो थाहा छैन, तर हामीले हाम्रो बिउलाई बचाइराख्नुपर्ने एउटा जुन जिम्मेवारी छ त्यो जिम्मेवारी हामीले वहन गर्दैछौँ। र यो अभियानमा जोडिनुहुने सबैजना होइन, यहाँ खट्नुहुने, देश विदेशबाट आर्थिक सहयोग गर्नुहुने, विभिन्न खालका चाहिँ नि पत्रकार साथीहरूदेखि लिएर सबैजनालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यति भने नमस्कार है।
नमस्ते।
र एउटा।